घर जाँदाखेरि बेसरी मोटाउने होला, त्यस्तै त्यस्तै लागिरहेको। कुखुरा मोटाएको रहेछ।
त्यत्रो राजु लामासँग बोलेको भनेपछि तिमीले लजाउँछ त?
लजाउँदैन।
हेलो हेलो, नमस्ते अनि स्वागत छ तपाईँहरू सबैजनालाई अमिर पुष्पा भ्लगमा। आज चाहिँ हामी जेठी फुपूको घरमा आएको छु। जेठी फुपूको घरमा आएको अनि खाना बनाउनु भइसकेको रहेछ फुपूले। अब खाना खानुपर्छ, खाना पाकिसक्यो, छिटो आऊ भन्नु भइरहेको थियो। यो चाहिँ हाम्रो जेठी फुपूको घर। मेरो बुढाले चाहिँ अघि मैले भित्र लगिसकेँ। फुपू यहाँ खाना लिएर आउँदै हुनुहुन्छ। खाना लिएर आउनु भइसक्यो हाम्रो फुपू।
भोक लागिसक्यो, 11, 11:30 हुन लागिसक्यो।
अब खाने। मेरो नन्द बहिनी यहाँ आउनुहुन्छ। नन्द बहिनी सुत्नु आउनु, खाना खान्छ, सुत्नु भइरहेछ। मेरो बुढा त भित्रै हुनुहुन्छ खाना खानलाई।
केही हुँदैन।
मेरो छोरी,
खाना
ल
फुपू, तपाईँ त फुपू, तपाईँ पनि सबै आउनु खाना खाने।
आउनु न, तपाईँ पनि खाना
तपाईँ पनि आउनु, लिएर आउनु अनि खाने, सँगै खाना।
म पनि लिएर आउँछु, खाना लिएर आउँछु कि यतै म उस पनि प्रेसर कुकर पनि लिएर आउँछु।
ल आउनु। अनि फुपू, यो चाहिँ फुपूको रुम।
फुपू यही रुममा सुत्नुहुन्छ।
फुपू चाहिँ यही रुममा सुत्नुहुन्छ। यहाँ फुपूको दराजहरू।
के हो मम्मा?
नो,
के हो मम्मा?
अब त्यो फुपूहरूको त्यो औषधि त्यहाँ राख राख राख। मेरो छोरी चाहिँ
नचल्नु न
गालामा लाउने?
नो होइन, गालामा लाउने औषधि।
छोरी, चुप लाग्नु, ज्ञानी मान्छे बन्नु।
अनि मेरो बुढा चाहिँ यहाँनिर हुनुहुन्छ। मासु तलपट्टि यसो मग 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 बास्ना आइरहेछ है।
जेठी फुपू घरमा लोकल कुखुराको मासु काटेको छ भन्दै हुनुहुन्थ्यो,
हो कि हो हो हो, हिजो काट्ने भन्नु भइरहेको थियो।
हिजोदेखि नै भन्दै हुनुहुन्थ्यो। आज चाहिँ हामी
बोसै बोसो के मासु हेर न कुखुराको।
हो अबि कुखुराको
एकदमै खुसी लागेको छ।
एक
अलिकति तल छ फुपूको घर, त्यही भएर हामी चाहिँ यहाँ त्यति नआएको हो। तर फुपूहरू सबैको माया,
नजिक नजिकै छ, यसो हेर्दा सबै नजिक नजिकै हो।
सबैको घर नजिक छ र फुपूको माया पाएर हामी मोटाउने भयो।
पालै पालो खाँदैछौँ हामी।
घर जाँदाखेरि बेसरी मोटाउने होला, त्यस्तै त्यस्तै लागिरहेको छ मनमा है। हामी चाहिँ आज यतातिर पाहुना सवारी भयो, आइयो।
पाहुना भएर आम भर्खर बेलामा को हाई गर्नुहुन्छ।
तपाईँहरू सबैजनालाई हामी सबैले भ्लगमा स्वागत गरिसके। अब आज हामी खाना पनि गम गम खाँदै पनि तपाईँहरूलाई देखाउने नै छु।
आऊ छोरी, खाना खाने आऊ, छिटो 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 छिटो। आउँछु मैले भिडियो।
आज चाहिँ एकदमै खुसी लागेको छ। अब खुसी त त्यसै भइहाल्छ नि होइन र, यस्तो इन्जोय गर्न पाएछ, रमाइलो गर्न पाएछ, घुम्न पाएछ, खान पाएछ, त्यत्तिकै खुसी हुँदैन त होइन त गाइजहरू? तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, त्यतातिरको मौसम कस्तो छ? पानी चाहिँ ल्याउ त,
हुन्छ पो,
सेलायो कि त्यो बोसो भएको मासु त मिठो हुन्न सेलाएपछि।
पानी खानु पर्यो।
खानु खानु छिटो तपाईँ पनि।
खाने म त
म
ल आफै खाऊ ल। दाल हालौँ, दाल हालौँ कि नै नखाने?
फुपू आज चाहिँ काममा जानु भइसकेछ। हामी फुपू हुनुहुन्छ, बाबु स्कुल, फुपू एक्लै घरमा।
बिचरा एक्लैले कति काम गर्ने होला, बाख्रा पनि छ होइन त?
होइन त बाख्रा नि छ।
हाम्रो फुपाजी चाहिँ काममा जानु भइसकेको छ।
कति धेरै राख्नु भएन हामीले मासु, कति धेरै।
खानु त धेरै अहिले दुई दुईजनालाई त्यो त पुग्दैन अहिले।
मासु धेरै भयो, आमा यत्रो मासु त हट, मासु धेरै नगर्ने है, म धेरै खाँदैन।
खाऊ है त्यति यहाँ छ अझै यहाँ छ है।
बाबाले चाहिँ धेरै खान्छ के?
त्यसले
ल
त्यो मनपर्छ भनेर हालिदिएको मैले फेरि के अरे त्यो के अरे गर्दन तिमीलाई मनपर्छ है?
कुन ए ठिक छ, तपाईँहरू नि खानुहुन्छ होइन?
ऊ छ यी छ। अँ म त खाँदैन, गर्दन त खाँदैन।
ल ठिक छ।
तपाईँ नम्बर खोइ तरकारी तपाईँले।
छ यी यहाँ छ, छ यी छ भने क्या म खाँदैन नि धेरै।
मासु नै छैन क्यारे, हामीलाई मात्र हाल्ने, अरू
अच्छा,
छ भने क्या कस्तो यो
पाहुनालाई चाहिँ धेरै
मम्मा, यता
कसम छ क्या, मार छ क्या कस्तो यो भ्लगमा।
यसले धेरै खाँदैन मासु, किन त्यत्रो हाल्नु भयो त्यहाँ?
त्यसले खाओस् नखाए म खान्छु नभए।
त्यसको साटो बरु तपाईँले हाल्यो भए त्यसले धेरै खाँदैन नि।
अँ होइन, त्यसले धेरै खाँदैन के,
खाइसक्यो के खाइसक्यो।
यसले धेरै खाँदैन के, पखाउनु
अँ भनेको
नै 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 पर्दैन पर्दैन
यहाँ यसले खाँदैन के।
ल ल खानु छोरी,
पर्दैन, यसले खान्छ है, खान्छ है, खान्छ है।
ल खानु खानु,
मैले
ऊ देख्यो मान्छेले सकाएको थियो अरे अहिले दाल
यहाँ सब काट्यो, यहाँ दिइहाल्छु नि। ल हुन्छ हुन्छ, ल फुपू।
ल हुन्छ हुन्छ खान्छ। ल यति मिठो खानेकुराको लागि धन्यवाद, किनकि यत्रो धेरै दुःख गर्नुभयो हाम्रो लागि।
यहाँ छ है। के दुःख नि,
जे भए पनि
बल्ल बल्ल बनाउनु पाएँ झन् खाना।
अँ
अलिक ढिला पनि गरियो झन् हामीले।
ढिलो भयो कि,
तपाईँलाई चाहिँ बरु प्याक प्याक चाहिँ भोक लाग्यो होला।
उता होइन भोक त लागेको छैन, उता गएर आएर ढिलो भयो हो।
ल खायो फुपू हामी।
ल ल म नि खाने हो। छु त्यो चिसोमा खाऊ है। दिपा पनि, दिपा पनि खाऊ।
सेलाउँछ कि हो बुहारी के अरे दाल मन नपऱ्यो नि यहाँ छ है, झोल छ है,
हँ? यहाँ छ, यहाँ यहीँ छ, चिल्लो चिल्लो धेरै छ यहाँ, बोसै बोसो।
चिल्लो ऊ के बोसै बोसो रहेछ कि कुखुरा।
कुखुरा मोटाएको रहेछ।
अँ बोसै बोसो, एउटा नै अन्डा बारेको छैन रहेछ कि, त्यो जेलिरहेको
रहेछ।
हजुर
रहेछ के अरे बोसोले।
ए
मुस्लिम लु खाऊ लु खाऊ, सेलाउँछ है फेरि।
हात होइन, यो उस गर्ने भनेर नि, यसले त चम्चाले खाने भनेर।
धोइ नै हुन्छ, खाइरहेछ।
खानु न।
खानु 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 तपाईँ सुरु।
जस किनेको मासुभन्दा चाहिँ मिठो नै हुने रहेछ
टेस्टी हुन्छ नि,
अँ यसको स्वाद आउँछ।
स्वाद चाहिँ है, मासु नभए पनि के।
स्वादै फरक हुन्छ क्या।
मैले खुट्टा टाउको चाहिँ बनाएन कि, त्यो खुट्टा टाउको चाहिँ छ।
अनि मासु चाहिँ हामीले मात्रै, फुपूलाई चाहिँ छैन क्या।
सबैले खाइसक्यो है।
फुपा चाहिँ खाना खाएर जानुभयो हो?
अँ सबैले खाइसक्यो, अनमोलले खायो, फुपाजुले खायो।
ए त्यसो हो भने चाहिँ हो।
खाइसक्यो भने यस्तो नखायो भने दिन्छ त है। दिपा
यसमा तेलै धेरै हाल्नु पर्दैन के।
तपाईँले झन् तेल हाल्नु पर्दैन क्या धेरै,
अँ
पेट नमिठो हुन्छ त्यही त।
त्यहीबाट तेल निस्किन्छ कि कति धेरै। अनि
दाल नखाने नखाने
कति थोरै खाना खानु भने फुपूले चाहिँ।
मलाई पुग्छ,
अच्छा भाइ,
अँ भन्ने थोरै खाइरहेको
पेट बढ्छ भनेर नखाएको, अलिकति हालेर खाने होला उति झोलसँग।
थप्ने।
अँ
तल गयो मासु खान्छ, माथि आयो मासु खान्छ, यता आयो मासु खान्छ।
ल ल ल,
खानु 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 सबै, भात झोल सबै खानु।
यो झोल चाहिँ कसले खान्छ होला?
भात खान चाहिँ साह्रै लजालु यो दिपिका।
खै
क्यामेरा देखायो कि लाज लागिरह।
अब त त्यत्रो उ गरिसक्यो, लजाउनु हुँदैन।
अँ भने
छैन
कहाँ कहाँ हिँडिसक्यो के के। त्यत्रो राजु लामासँग बोलेको भनेपछि तिमीहरू लजाउँछ त?
लजाउँदैन।
हो यार भन्नु जानेछ है बाबाले।
बाबा यार भन्नुहुन्छ।
हुन्छ
ल ल सरी सरी सरी, अबदेखि यार भन्दिनँ।
यहाँ मलाई भारी बढी भयो कि खान्छ, आउनु नि खान।
अँ म सक्दैन, म यहाँ पेट ठुलो भएर पुरानै खाऊ बल्झेछ भन्ने गीत गाउनु।
यो नि खाएन पो अब दाल।
खानु
म त खान सक्दैन। खाने
कस्तो लागेछ आज खाना? मिठो लाग्यो?
मिठो खाना
ल यति मिठो
चिल्लो भयो।
चिल्लो
खाना बनाएर दिने फुपूलाई धेरै धेरै धन्यवाद भन्नु पऱ्यो नि।
खायो साथीहरू, टन्नै खाएर पनि अब पेट यत्रो ठुल्ठुलो बनाइयो, फुपूलाई दुःख भयो।
अँ भयो।
एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन अमिरलाई ताकेको। रेशम फिरेरी रेशम फिरेरी उदेर जाऊ कि डाँडैमा भन्ज्याङ रेशम फिरेरी, उदेर जाऊ कि डाँडैमा भन्ज्याङ रेशम फिरेरी।
ल ल।
आयो नाच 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 नाच। मेरो माया नौ डाँडै बारी आधै बारी मेरो मन, यादमा तिम्रो कान्छा मनले तिमीलाई चाहन्छ, तिम्रो यादमा नाच्न थाले म। घिन्ताङ घिन्ताङ घिन घिन घिन्ताङ टाङ घिन घिन्ताङ घिन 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 घिन्ताङ। अनि त्यसपछि के भन्छ अरे? अनि के भन्छ अपु? बालेरिना कपुचिना बालेरिना बालेरिना कपुचिना आसासिना तलारेलो तलाला। ल ल कालेलो ओर्काला कुकुडिलो गोर्काला। अनि के भने त्यही भने होइन?
ओर्कालेरो ओर्काला कुकुटिलो कुकुटा पियोडिलो पियोला अनि
टिङ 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 टुङ टिङ टिङ टिङ
Assassino, assassino,
आशा दुईटा आशा कति धेरै चिसो छ साथीहरू हाम्रोतिर। खाना खायो अनि एकछिन यहाँ यसरी पल्टिँदा समय नै जान लागिसक्यो। तपाईँहरूले हाम्रो भिडियो हेर्नुभयो, कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। सबै हामी खाना खाएर अल्छी भएर बसिरहेका छौँ।
आजको लागि भ्लग यति नै।
आजको लागि भ्लग यति नै साथीहरू, बाई बाई।